सरकारले आज एकपटक फेरि ठुलो धोका दिएको महसुस भएको छ। मान्य मन्त्रीजीले लामो समयसम्म यो विधेयक पारित गर्ने विषयको छलफलको क्रममा प्रश्नहरू उठ्दै गर्दा वा सरकारको पोजिसन राख्दै गर्दाखेरि यो अप्ठ्याराहरू छन्, तर पनि मूल रूपमा चाहिँ सरकार यो सहमतिको पक्षमा छ भनेर भन्दै आउनुभएको कुरालाई मैले यो समितिको सदस्यको रूपमा सधैँभरि विश्वास गर्दै आएको हुँ। त्यही हिसाबले वातावरण बनाउने प्रयास पनि गरेको हुँ। र मलाई एक क्षण अगाडिसम्म के लागिरहेको थियो भने मान्य मन्त्रीजी एक्लैलाई गाह्रो भइरहेको छ, तर उहाँ यो गर्न चाहनुहुन्छ। त्यसैले मैले अघि पनि सुरुमा भने, मैले यो समितिको सदस्यको मात्र भूमिका होइन, एउटा यो राम्रोसँग टुङ्गियोस् भन्ने एउटा चाहना राख्ने सदस्य पनि भएको हुनाले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीलाई पनि यो कुरा पुर्याउनुपर्छ, किनकि सरकारको पक्कै पनि यो विधेयकलाई पारित गर्दै गर्दा त्यो सहमति कार्यान्वयन होस् भन्ने इच्छा छ भन्ने लागेको थियो। तर मान्य मन्त्रीजीले अहिले विषय राखिसके म प्रश्न भएँ कि यो सरकारको चाहना नै अहिले विधेयक जसरी पारित हुँदैछ त्यसरी पारित गर्ने चाहना रहेछ भन्ने कुरा प्रश्न भयो, जसले गर्दा यत्रो लामो समयको अलमल पनि आवश्यक थिएन। आखिर सरकारको यही चाहना थियो भने बरु अचम्म के कुरामा लाग्यो भने सरकारले सहमति किन गर्यो, यदि चाहिँ अहिले यी सबै कुराहरू बदल्नु थियो भने भन्ने कुराको चाहिँ प्रश्न चाहिँ रहिराख्ने भए। म अरू लामो कुरा गर्न चाहन्न मान्य सभापतिज्यू, मैले अस्ति पनि उपसमितिमा राखिसकेको छु। यो अहिले पारित भएको प्रतिवेदनको यो 1 नम्बर बुँदामा प्रस्तावनामा खास गरिकन राष्ट्रिय चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा उच्च स्तरीय कार्यदलको प्रतिवेदन 2072 को मर्म र भावना तथा अन्य कार्यदलको प्रतिवेदन समेतलाई दृष्टिगत गरी भन्ने शब्द राख्नुपर्छ भन्ने सन्दर्भमा फरक मत रहेको छ। यसै गरिकन विधेयकको दफा यो 13 को जुन चाहिँ दफा 13 थियो, दफा 13 मा खास गरिकन यो काठमाडौँ उपत्यका यो अहिले भएका विश्वविद्यालयले एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी कलेजलाई सम्बन्ध दिन नसक्ने जुन प्रावधान छ, यो प्रावधानलाई अहिले यहाँ प्रस्तावित जुन अहिले पारित भनौँ ले चाहिँ काठमाडौँ उपत्यकाभन्दा बाहिर चाहिँ अब काठमाडौँ विश्वविद्यालय वा त्रिभुवन विश्वविद्यालयले जति पनि दिन सक्ने कानुनी व्यवस्था गरिसके पछाडि हाम्रो अनुभव, त्रिभुवन विश्वविद्यालयको सिनेटको निर्णय, काठमाडौँ विश्वविद्यालयको सिनेटको निर्णय, यी सबै कुराहरूले हिजो अख्तियारले जबरजस्ती गर्यो, हिजो अदालतले जबरजस्ती गर्यो, त्यस कारणले गर्दा मैले दिनु पर्यो भन्ने ठाउँमा अब यो विधेयकले नै एउटा आधार दिने हो, जसले गर्दाखेरि नियमनकारी निकाय बलियो बनाऊँ, हाम्रो अस्तव्यस्त भयो, जसको लागि यो चिकित्सा शिक्षा विधेयक मूलतः बनाउन खोजेको हो, त्यो अस्तव्यस्तताको कुरा चाहिँ यसले निरन्तरता दिने हो। त्यस कारणले गर्दा यसमा फरक मात्र रहेको छ र काठमाडौँ उपत्यकाभित्र बाहिर जहाँ पनि एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी दिन नपाउने कुरा नै विधेयकमा रहनुपर्छ भनेर यो मैले यो ऐन प्रारम्भ भएपछि एक विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्धन दिन सक्ने छैन, यसअघि सम्बन्धन दिइसकेको चिकित्सा शिक्षण संस्थामा यो प्रावधान लागू हुने छैन भन्ने व्यवस्था राख्नका निम्ति यो मेरो फरक मत रहेको छ। काठमाडौँ उपत्यका बाहिरको हकमा प्रष्टसँग चाहिँ काठमाडौँ उपत्यका बाहिरको हकमा आयोगले नीति निर्माण गरे निर्णय गरे बमोजिम हुनेछ भन्ने कुरा राखिसके पछाडि यसले कदापि पनि काठमाडौँ उपत्यकाभन्दा बाहिर जुन रोकियो रोकियो भनेको छ, कदापि पनि यसको गलत व्याख्या भएको छ, यो रोकिएको छैन। पूर्वाञ्चल विश्वविद्यालय हिजो मैले फेरि फ्याक्ट चेक गरेँ, पूर्वाञ्चल विश्वविद्यालयले 50 जनालाई मेडिकल कलेज पढाउनका निम्ति गोर्खामा खुलिएर 50 जनाको दिइसक्ने बेलामा केही फ्याकल्टी नपुगेर अड्किएको अवस्था रहेछ। त्यो पनि कहिले भन्दा आजभन्दा करिब 4 वर्ष अगाडि। त्यस्तो भएको अवस्थाबाट आज पूर्वाञ्चल विश्वविद्यालयबाट सरकारले तुरुन्त सुरु गरेर इलाममा मेडिकल कलेज खोल्न सक्ने अवस्था रहेको, पूर्वाञ्चलको सन्दर्भमा पश्चिमाञ्चलको सन्दर्भमा करिब करिब टुङ्गिन लागेको बेलामा यस्तो बेलामा चाहिँ दशौँ वर्ष नखुल्ने भयो भनेर जसरी यसलाई यसलाई स्थापित गर्न खोजेको छ, यो गलत छ।
जस्तो एकदमै डाक्टर गोविन्द केसीसँग भएका सम्झौता चाहिँ यो संसदीय समितिले, शिक्षा स्वास्थ्य समितिले तोडमोड गर्यो कि अथवा सम्झौता विपरीत गर्यो कि भन्ने कतिपयलाई शङ्का लागेको छ। म त्यो होइन भनेर स्पष्ट गर्न चाहन्छु। डाक्टर गोविन्द केसी लगायत उहाँले मात्रै होइन, अरूले पनि थुप्रैले उठाइरहेका अनगिन्ती विषयहरू यो विधेयकमा समावेश भएका छन् चिकित्सा शिक्षा क्षेत्रको सुधारका निम्ति। अब विगतमा जस्तो बाटाबाटै सम्बन्धन बाँडेर मेडिकल एजुकेसनलाई एउटा व्यापार बनाउने कुरा यो विधेयकले सम्पूर्ण ढङ्गले रोकेको छ। त्यसलाई एक विश्वविद्यालयले 5 भन्दा बढी दिन नपाउने, काठमाडौँभित्र 10 वर्षसम्म सम्बन्धन दिन नपाउने, साथै अब सम्बन्धन लिइसकेका मेडिकल कलेजहरूले पनि यदि मापदण्ड पुरा गरेका छैनन् भने उनीहरूको सम्बन्धन खारेज हुने भन्ने प्रावधान विधेयकमा राखेको कुराले अब मेडिकल शिक्षा हिजोको जस्तो यो बाटाबाटै सम्बन्धन दिने कुरा अन्त्य भएको छ। सबभन्दा पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो केन्द्रीय प्रवेश परीक्षाको प्रणालीले मेडिकल शिक्षाको एजुकेसनको क्वालिटीलाई कन्ट्रोल गरेको छ। अब क्वालिटीमा हामी बढी आशावादी हुन सक्छौँ। त्यसबाट विदेशमा जाने अथवा विदेशबाट यहाँ पढ्न आउने सबैले त्यो केन्द्रीय परीक्षा प्रणालीबाट प्रवेश परीक्षा उत्तीर्ण गर्नुपर्छ। त्यो नहुँदासम्म विदेशमा पनि पढ्न जान पाउँदैन, विदेशी पनि यहाँ पढ्न आउन पाउँदैन, त्यसले रोकेको छ। तेस्रो कुरा चाहिँ छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीहरूले दुर्गममा सहित सरकारले तोकेको ठाउँमा 2 वर्ष सेवा गर्नुपर्ने, यसमा हामीले राखेका छौँ। दलित, जनजाति, मधेसी, मुस्लिम, अल्पसङ्ख्यक, पिछडिएको क्षेत्र, जनआन्दोलनका घाइते, अपाङ्ग सहित बेपत्ता परिवारका सम्बन्धमा छात्रवृत्तिको व्यवस्था यो विधेयकले गरेको छ। यसले एउटा सामाजिक न्यायको सिद्धान्तलाई स्थापित गरेको छ भन्ने मलाई लाग्छ। त्यस्तै अब सम्बन्धन दिँदाखेरि चाहिँ हामीले 3 वर्ष कम्तीमा अस्पताल चलेको, 300 बेडको अस्पताल चलेको, भौतिक पूर्वाधार भएकोलाई मात्रै दिन सक्ने यो विधेयकले व्यवस्था गरेको छ। यसले जतासुकै मेडिकल कलेज खोल्ने र व्यापार गर्ने कुरालाई यसले बन्द गरेको छ। यी लगायत अन्य थुप्रै विषय पनि हामीले यसमा यो विधेयकमा समावेश गरेका छौँ। अब म यहाँ भन्न चाहन्छु प्रस्तावनाको सम्बन्धमा यो त्यति ठुलो सैद्धान्तिक मुद्दा पनि होइन। मैले पटक पटक भनेको छु, ऐन कानुन निर्माणको एउटा त्यो प्रस्तावनाको संरचनालाई कसरी व्यवस्थित गर्ने भन्ने म विगततिर फर्किन चाहन्छु। संविधान बनाउने क्रममा तत्कालीन माओवादीले मेडिकल युनिभर्सिटीले नै अरू मेडिकल कलेजहरूलाई सम्बन्धन दिन सक्छ 5वटा भित्र बसेर, त्यो क्राइटेरियाभित्र बसेर, त्यसैले त्यो ढोका खोलिएको हो। त्यसपछि तपाईँको काठमाडौँ बाहिरको हकमा जस्तो कतिपय मान्यज्यूहरूले उठाउनुभयो 5वटा भन्दा बढी दिन नपाउने, ठिक छ। यो विधेयकले कुनै पनि विश्वविद्यालयलाई 5वटा भन्दा मात्रै होइन, एउटा पनि सम्बन्धन दिन चाहन्छ कि चाहँदैन भन्ने कुरा निर्णय गर्ने अधिकार त्यही विश्वविद्यालयलाई छ। यो कुनै उच्च स्तरीय चिकित्सा शिक्षा आयोगले पनि गर्न सक्दैन, जबरजस्ती गर्न सक्दैन र यो समितिले पनि जबरजस्ती त्रिभुवन विश्वविद्यालय अथवा काठमाडौँ विश्वविद्यालयलाई कलेजलाई सम्बन्धन देऊ भनेर जबरजस्ती दबाब दिन सक्दैन। त्यो उसको आफ्नो अधिकार हो, उसको स्वायत्तताभित्रको कुरा हो। त्यसैले यसबाट आत्तिनुपर्ने कुरा छैन। तर विगतमा एलओआई लिएकाहरूलाई जो सरकारले अनुमति दिएर अरबौँ रुपियाँ लगानी गरेका छन् तिनीहरूलाई, किनभने उनीहरू स्वदेशी लगानी हो। हामी यहाँ बङ्गलादेशमा, अस्ट्रेलियामा अथवा तपाईँको जापानमा, क्यानाडामा, पाकिस्तानमा लगेर विद्यार्थीको पैसा लगेर, अभिभावकको पैसा लगेर त्यहाँका विश्वविद्यालय धनी बनाउन हामी तयार छौँ। अनि नेपाली लगानीकर्तालाई सिस्नो पानी हानेर लखेट्ने कुरा बिल्कुलै यो राष्ट्रघाती कुरा हो, यो गलत कुरा हो। त्यस कारणले त्यो हिसाबले हामीले यसलाई हेर्नुपर्छ। र म अन्तिममा खास गरी यो आज जुन ढङ्गले चिकित्सा शिक्षा विधेयक अगाडि बढ्दैछ, यसले लामो समयदेखि डाक्टर गोविन्द केसी लगायत चिकित्सा शिक्षाको क्षेत्रमा सुधारको निम्ति, त्यसलाई चाहिँ राम्रो बनाउनका निम्ति जुन अभियान चलाउँदै आउनुभयो, उहाँहरूकै भावना र मर्मलाई सम्बोधन गर्दै यो विधेयक अगाडि बढेको छ। आजको दिन स्वयं गोविन्द केसीको पनि जित भएको दिन, संसदबाट, सडकबाट होइन, संसदबाट उहाँको जित भएको छ। कानुन बनाएको छ, उहाँले भनेअनुसार कानुन बनाएको। तर उहाँले यो संसदको सर्वोच्चतालाई, यो संसदको प्रक्रियालाई स्वीकार्नुपर्छ। संसदले नै उहाँलाई जिताइसक्यो, फुलमाला लगाइदिइसक्यो संसदले उहाँलाई। त्यसैले उहाँले यसलाई अन्यथा व्याख्या गरेर फेरि स्थितिलाई भड्काउने दिशातिर जानुहुने छैन भन्ने मेरो अनुरोध छ।
षड्यन्त्र गर्यो, धोका दियो। सरकारलाई यत्रो सुविधा हुँदाहुँदै र हाम्रो यत्रो साथ रहँदा रहँदै, यी सबै अवसर उपलब्ध हुँदाहुँदै पनि सरकार सञ्चालन गर्ने मानिसहरूमध्ये केही मानिसको स्वार्थका निम्ति, त्यो पनि व्यापारिक स्वार्थका निम्ति यत्रो शक्तिको दुरुपयोग भयो। आज बहुमतबाट जसरी पारित गरिएको छ जबरजस्ती, यो दुर्भाग्यपूर्ण छ। त्यही सरकार जसले सम्झौता गर्यो, त्यही सरकार जसले सदनमा आएर सम्झौता पढेर सुनायो, त्यही सरकार जसले आफ्नो संसदीय दलको प्रमुख सचेतक मार्फतबाट सदनमा संशोधन दर्ता गरायो, उसले हाँसी हाँसीकन आज ती सबै सम्झौताहरूको खिल्ली उडायो। त्यसैले हाम्रो ठाउँबाट हामी समिति उपसमितिमा लड्यौँ, समितिमा लड्यौँ, अब हाम्रो संसदभित्रसम्म संसदको प्रक्रियाभित्र बसेर हाम्रो आफ्नो लडाइँ, हाम्रो आफ्नो सङ्घर्ष रहन्छ नै। यो विधेयक अरू विधेयक जस्तो सामान्य ढङ्गले उत्पत्ति भएर आएको विधेयक होइन, यो फरक ढङ्गले आएको छ। योसँग लामो नागरिक सङ्घर्ष जोडिएको छ।
यी सबै कुराहरूबाट यो अलग्ग भएर हामीसँग शक्ति छ, हामीले जे चाह्यौँ त्यो गर्छौँ भन्ने ढङ्गबाट, यदि सुविधाजनक ढङ्गबाट यो पारित भएर जान्छ भन्ने मलाई लाग्दैन। सरकारले संसदमा ल्याइसके पछाडि के गर्ने भन्ने बारेमा हामी त्यो बेलामा निर्क्योल गर्छौँ। तर हामी अहिले पनि यो अघिल्लो पटक पनि यसरी समितिबाट पारित भएर आइसकेपछि सरकारले सदनबाट फिर्ता लिएर गएर यसमा एउटा छलफलको सुधारको गुन्जाइस बाँकी रहेको थियो। म अझै पनि विनम्रतापूर्वक सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्छु कि तपाईँसँग अहिले पनि समयको सुविधा छ, यो समितिबाट पारित भएको कुरालाई रोक्नुहोस्, यसलाई सच्याउनुहोस् कि तपाईँले जनताको बिचमा उभिएर, मैले अस्ति डाक्टर गोविन्द केसीलाई पनि ढाँटेको हो, जनतालाई पनि ढाँटेको हो र मेरा निम्ति सम्झौताको पनि अर्थ छैन, जनताको पक्षमा गर्ने निर्णयको पनि अर्थ छैन, मेरा निम्ति एउटा दुईवटा मेडिकल कलेज खोल्ने कुराको मात्र अर्थ छ भन्ने कुरा भन्नुहोस्। नभएदेखि सरकारले एकातिर एउटा आफूलाई एक ढङ्गले प्रस्तुत गर्ने, अर्कोतिर फेरि यो आफ्नो शक्तिको दुरुपयोग गर्ने कुराबाट हामीले निष्कर्ष निकाल्नुपर्ने हुन्छ कि प्रधानमन्त्री यत्रो अवसरको शक्तिको सबै कुराको दुरुपयोग गरिराख्नु भएको छ र यो त्यसको निरन्तरता हो।